पिने किसान, उसले उत्पादन गर्ने वस्तुको मूल्य नपाउने किसान, अनि यो न्याय भयो? यो सही हो? यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो लोकतन्त्र, यही हो समाजवाद, यही हो साम्यवाद होइन।
किसानहरू उखुका बोटाहरू ल्याएर सडकमा आइपुगेका छन्।
हाम्रो सरकार चलाउने मान्छेहरू, राजनीतिक दलका नेताहरू त हामी सबैले खान्छौँ, खाना नखाई त कोही पनि बाँच्दैन। अरू कुरा त उत्पादन गर्छ, एआई लगायतका मेसिनले धेरै उत्पादन गर्छ, तर खानेकुरो उत्पादन गर्दैन। खानेकुरो किसानले गर्छ। त्यो त्यो एआई भन्दा ठुलो त किसान हो। 2065 सालको बजेटमा जुन बाबुराम भट्टराईले प्रस्तुत गरेको थियो, त्यो बजेटमा कृषिको बजेट अघिल्लो वर्षभन्दा ठ्याक्कै डबल थियो। हेर्नुहोस्, अहिले पल्टाएर हेर्नुहोस् तपाईँ। किसान सही भएर मूल्य तोक्नु पर्यो नि। सामान त तपाईँहरूको हो, पसिना त तपाईँले लगाएको हो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भन्दा तपाईँलाई थाहा हुन्छ नि। हो, त्यसको आधारमा सरकार मिल मालिकहरू चाहिँ बसेर बल्ल मूल्य तोक्ने हो, बल्ल मूल्य तोक्ने र यदि बढी मूल्य बढ्ने भएछ भने राज्यले सामूहिक ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ सब्सिडी दिने, त्यो नै सही तरिका हो, त्यही नै लोकतान्त्रिक तरिका हो।
नेपाल सरकार मुर्दाबाद।
विभिन्न देशका जुन कृषिजन्य वस्तु आयात हुन्थ्यो अन्त्यबाट, त्यहाँबाट अलि सस्तो चीनबाट, ब्राजिलबाट आउन लाग्यो भनेर उनले तिम्रो देशलाई 100% कर लगाइदिन्छु भने उनले। त्यसो गरेर आफ्नो किसानको रक्षा उनले गरिरहेका छन्। तर हाम्रो नेपालमा के थियो भने त्यति बेला चाहिँ अलिअलि जुन अनुदान दिने चलन थियो त्यो पनि बन्द गरेको थियो। बाबुराम भट्टराईले 65 सालको बजेटपछि जुन यो मलहरूमा र किसानहरूलाई अनुदान दिने गरेको छ, सुरु गरेको उहिले हो। पहिले अलिअलि थियो, बिचमा रोकिएको थियो। र यो मलको जुन अनुदानको जुन ऊ छ, सबै किसानले प्रयोग गर्नुहुन्छ मल, त्यो मैले सुरु गरेँ हो। अब आएँ म चिनीमा। चिनी त हामी सबैले चाहेछ, मुख मिठो हामी त सबैले खान चाहन्छौँ नि। हामी सबैले पहिले उखु सक्खर भनेर खान्थ्यौँ, अहिले त्यसैलाई बढी प्रसिद्ध गरेर चिनी हामी भन्छौँ। त्यो त उहिल्यै मान्छेले खान जाने बेलादेखि नै आविष्कार भएको कुरा हो। सबै संसारभरि जहाँसुकै पनि त्यसको प्रयोग हुन्छ भने हाम्रो देश खासै तराई मधेस, पहाडमा पनि हुन्छ फाटाफुट्टा, तर ठुलो जमिन हाम्रो हुँदैन। तराई मधेसमा त्यति धेरै हामीले उखु उत्पादन गर्छौँ र त्यो चिनीले हामीलाई मात्रै होइन, हामीले निर्यात गर्नसम्म पुग्ने अवस्थामा करिब करिब हामी पुग्दै थियौँ। तर यहाँकै केही बिचौलियाहरू, तिनको चङ्गुलमा परेका राजनीतिक दलका नेताहरू, सरकारहरू सबैले के गरे भने आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारमा देख्नु भएको छ नि, सीमा पारीबाट।